साथीहरू, PS exam preparation YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा यस्तै यस्तै नयाँ परिष्कृत भिडियोहरू तपाईहरुको माझ लिएर आउने गर्दछौँ। धेरै नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ नेपालको संविधानको धारा 51 मा राज्यका नीतिहरू, राज्यले देखाएका नीतिहरू अवलम्बन गर्नेछ भने चाहिँ धारा 51 गमा भनेको छ सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिको व्यवस्था सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर आइसकेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई लागेका जिज्ञासा कमेन्ट गर्न सक्नुहुनेछ। जब हामीले परिवर्तनको कुरा गर्दछौँ, सामाजिक सांस्कृतिक रूपान्तरण यसै हुँदैन। सामाजिक सांस्कृतिक रूपान्तरणको लागि लामो समय पर्खिनु पर्दछ। त्यसैले यहाँ भनिएको छ स्वस्थ र सभ्य संस्कृति विकास गरी। संस्कृति कस्तो हुनु पर्यो? स्वस्थ पनि हुनु पर्यो र एउटा सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने। सामाजिक सुसम्बन्ध हुनु पर्यो। समाजमा एउटा यदि सुसम्बन्ध कायम छ भने त्यो समाज एउटा गतिशील बन्दछ, त्यसमा मातृत्व एकताको भावना विकास हुन्छ। ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदा हामीले भन्ने गर्दछौँ। ऐतिहासिक सम्पदा होस्, पुरातात्विक सम्पदा होस्, सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र विकास के गर्नु पर्यो? त्यसलाई संरक्षण गर्नु पर्यो। सम्वर्धन र विकासका लागि अध्ययन, अनुसन्धान, उत्खनन तथा प्रचार प्रसार गर्ने हो, होइन? उत्खनन तथा प्रचार प्रसार गर्ने। ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र विकासका लागि अध्ययन, अनुसन्धान, उत्खनन तथा प्रचार प्रसार गर्ने। अर्को छ सामाजिक, सांस्कृतिक र सेवामूलक कार्यमा स्थानीय समुदायको सृजनशीलताको प्रवर्धन र परिचालन गरी स्थानीय जनसहभागिता अभिवृद्धि गर्दै सामुदायिक विकास गर्ने। के गर्ने अरे? सामाजिक, सांस्कृतिक र सेवामूलक कार्यमा स्थानीय समुदायको सृजनशीलताको प्रवर्धन र परिचालन। के गर्ने? सृजनशीलताको प्रवर्धन र परिचालन गरी स्थानीय जनसहभागिता अभिवृद्धि गर्दै सामुदायिक विकास गर्ने। राष्ट्रिय सम्पदा। राष्ट्रिय सम्पदा जब हामीले जुन चाहिँ राष्ट्रिय सम्पदा भनिन्छ होइन, नेसनल हेरिटेजका रूपमा रहेका कला, साहित्य र सङ्गीतको विकासमा जोड दिने। कला, साहित्य, सङ्गीतको विकासमा चाहिँ के गर्ने? जोड दिने। त्यसै गरी समाजमा विद्यमान धर्म, प्रथा, परम्परा, रीति रिवाज तथा संस्कारका नाममा हुने सबै प्रकारका के गर्ने? विभेद, अन्याय, शोषण र असमानताको चाहिँ अन्त्य, त्यसको चाहिँ के गर्ने? अन्त्य गर्ने। भनेपछि समाजमा चाहिँ हाम्रो विद्यमान धर्म, प्रथा, परम्परा, रीति र संस्कारका नाममा हुने त्यो नाममा हुन्छ नि त, विभेद हुनसक्छ, असमानता हुनसक्छ, शोषण हुनसक्छ र अन्यायको चाहिँ अन्त्य गर्ने भनेको चाहिँ सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। त्यो भएमा सामाजिक सांस्कृतिक रूपान्तरण पनि हुन सक्छ भनियो। त्यसै गरी देशको सांस्कृतिक विविधता, देशमा रहेको एउटा सांस्कृतिक विविधता कायम राख्दै समानता र सहअस्तित्वको आधारमा, समानता पनि हुनु पर्यो, त्यो अस्तित्वलाई नै स्वीकार गर्न सक्नु पर्यो होइन। समानता र सहअस्तित्वको आधारमा विभिन्न जात जाति समुदायको भाषा हुनसक्छ, लिपि हुनसक्छ, संस्कृति हुनसक्छ, साहित्य हुनसक्छ, कला हुनसक्छ, चलचित्र हुनसक्छ वा सम्पदाको के गर्ने? संरक्षण, संवर्धन र प्रबन्धन गर्ने। त्यसै गरी बहुभाषिक नीति अवलम्बन गर्ने। हामीले एउटा भाषा मात्रैलाई मान्यता दिनु हुँदैन, किनकि नेपाल एउटा साझा फुलबारी हो, धर्मनिरपेक्ष राष्ट्र हो भनेर चाहिँ त्यही भएर नेपालमा एउटा के भनेको छ भने बहुभाषिक नीतिको अवलम्बन गर्ने भनेर यसरी भनेको छ। हामीले एकचोटि सरस्वती हेरौँ सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिमा के कस्ता प्रावधान राखिएको रहेछ। स्वस्थ र सभ्य संस्कृतिको विकास गरी, स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने एउटा ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र विकासका लागि अध्ययन, अनुसन्धान, उत्खनन र प्रचार प्रसार गर्ने। सामाजिक, सांस्कृतिक तथा सेवामूलक कार्यमा स्थानीय समुदायको सृजनशीलताको प्रवर्धन र परिचालन गरी स्थानीय जनसहभागिता वृद्धि गर्दै सामुदायिक विकास गर्ने। राष्ट्रिय सम्पदाका रूपमा रहेका कला, साहित्य र सङ्गीतको विकासमा जोड दिने।
समाजका विद्यमान धर्म, प्रथा, परम्परा, रीति तथा संस्कारका नाममा हुने सबै प्रकारका विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्ने। त्यसैगरी देशको सांस्कृतिक विविधता कायम राख्दै समानता र सहिष्णुताका आधारमा विभिन्न जात जाति र समुदायको भाषा, लिपि, संस्कृति, साहित्य, कला र चलचित्र र सम्पदाको संरक्षण र विकास गर्ने र बहुभाषिक नीतिको अवलम्बन गर्ने। हामीले सम्झ्यौँ, एउटा बहुभाषिक नीति सम्झिनु पर्यो। अर्को छ विभिन्न भाषा हुनसक्छ, लिपि हुनसक्छ, संस्कृति हुनसक्छ, साहित्य हुनसक्छ, होइन। त्योबाट सामाजिक सांस्कृतिक रूपान्तरण भनेपछि समाजमा हुने धर्म परम्परा होइन, सम्पदाको कुराहरू आउन सक्यो, अनि संस्कृतिका कुरा आउन सक्यो, पुरातात्विक तत्त्वहरूको कुरा आउने भयो, होइन। यी कुराहरू संरक्षण, सम्वर्धन, प्रवर्धन गरेर चाहिँ हामीले सामाजिक सांस्कृतिक रूपान्तरण मार्फत चाहिँ देश विकासका जुन चाहिँ हामीले लिएका लक्ष्यहरू प्राप्त गर्न सक्दछौँ भन्दै आजको विषयवस्तुहरूलाई यही अन्त्य गर्न चाहन्छौँ।